नमस्कार साथीहरू, आज पनि फेरि यहाँहरूको माझमा मोबाइल टेक्नोलोजी सम्बन्धीको सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियो पनि म जस्तै यस्तै व्यवसाय चलाइराख्नुभएका नयाँ साथीहरूको लागि चाहिँ सहयोगीपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। साथसाथै यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानलको लागि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला भन्ने पूर्ण विश्वास लिएको छु। आजको मेरो भिडियोको विषयवस्तु भनेको मसँग एउटा यो स्यामसङ कम्पनीको A20 मोडलको रहेको छ। यसको समस्या भनेको चार्जिङ सम्बन्धी हो, जुन चार्ज चाहिँ हुँदैन अथवा टेम्परेचर हाई भएको। जस्तै म यहाँ चार्जर कनेक्ट गर्छु। अब यसले एक प्रकारको यहाँ साइन देखाउँछ अथवा म्यासेज यस्तो प्रकारको साइनको माध्यमबाट दिने गर्दछ। यसरी यहाँ यसरी क्रस लगाएको छ भने यहाँ माथि चाबीको जस्तो लक छ, सरी, यस्तो प्रकारको। अब यो के कारणले यस्तो समस्या आउँछ भन्ने कुरा हो मेन। त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्ने बारे मेरो भिडियोमा तपाईहरूलाई म देखाउन गइरहेको छु स्टेप बाई स्टेप। विशेष गरी यसमा लगाइएको थर्मल सर्किट अथवा थर्मिस्टर रजिस्टरको कारणले गर्दाखेरि यस्तो प्रकारको समस्या आउने गर्दछ, जहाँ चाहिँ यो थर्मल रजिस्टरले चाहिँ अथवा थर्मिस्टर रजिस्टरले चाहिँ टेम्परेचरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ, जहाँ चाहिँ त्यसको सिग्नल अथवा त्यसको एक किसिमको भोल्टेज आउनुपर्ने जुन ट्र्याक चाहिँ ब्रेक भएको हुँदा त्यो सर्किटले भोल्टेज नपाएको खण्डमा यो मोबाइलमा हुने हिट अथवा टेम्परेचर चाहिँ मेन्टेन नहुने हुँदा मोबाइलमा यस्तो प्रकारको समस्या आउने गर्दछ, जुन हामीले अब यो मोबाइललाई अन गर्दाखेरि पनि अन हुन सक्ने छैन अथवा अन हुने अवस्था छैन। मैले यहाँ पावर बटन प्रेस गरिराखेको छु तर मोबाइल अन भइरहेको अवस्था छैन। हेर्नुहोस् है, मोबाइल हाम्रो अन हुँदैन। अब यसलाई म डिसेम्बल पहिले गरिसकेको छु, नटहरू खोलिसकेको छु। अब तपाईहरूलाई म ढिला नगरी स्टेप बाई स्टेप देखाउन गइरहेको छु यो यसको समस्याको समाधानको बारेमा। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
कहाँ हो चाहिँ? हेलो, कता हौ? घरमा? अनि लोड गरिएन?
हाम्रो
हो,
जुन कनेक्टर यहाँ थियो हाम्रो अर्को सर्किटमा पास हुनेका लागि, सिग्नलहरू पास हुनका लागि यो एउटा कनेक्टर हो।
कतिखेर लोड गर्ने भनेको? अब गर्छु। छिटो गरेर आउनु हौ, छिटो गरेर आउनु।
हाम्रो चार्जिङ ज्याक अथवा चार्जिङ कनेक्टर यो हो, जुन यहाँबाट चाहिँ इनपुट भएर हाम्रो सर्वप्रथम यो कनेक्टरको, जस्तै तपाईँले यो कनेक्टरको पोइन्टहरू पिनहरू काउन्ट गर्दाखेरि तपाईँले यहाँ माथिको 1, यो 2, 3, 4, 5, 6, 7 हुँदै गर्नुभयो भने, गर्दै गर्नुभयो भने तपाईँको यहाँको 33 नम्बर पिनमा चाहिँ 33 नम्बर पिनबाट चाहिँ हाम्रो यो यहाँ एउटा थर्मिस्टर रजिस्टरहरू दुईवटा राखिएको छ।
यो लड्नु पर्ने नि, त्यो सबै ल्याउनु पर्ने त्यसले सबै लाइन मिलाएको अरे। लाइन मिलाइसकेको
यहाँनिर यहाँ एउटा र यहाँ एउटा र एउटा यहाँ क्यापेसिटर फिल्टरको लागि राखिएको छ। यो त्यो जुन अघि मैले काउन्ट गरेँ त्यो पाराले गर्नुभयो भने यहाँ 33 नम्बर पिन जहाँ हुन्छ त्यहाँबाट चाहिँ यहाँ आउने गर्दछ भोल्टेज। अर्थात् तपाईँले सोझै यहाँबाट यसरी एक लाइन मात्रै गर्नुभयो भने 17 पिन नम्बरबाट चाहिँ यहाँ आउने गर्दछ, जसको लागि जहाँ यो पोइन्ट छ
अनि मेरो त मेन कुरो 20 किलो भयो गाडीले टार्दैन क्या मेरो।
यो पोइन्टमा सरी अलिक क्यामेराले राम्रो देखाइराखेको छैन,
पुरै चार्ज घटिरहेछ, चार्ज घटिरहेछ अनि 20भन्दा माथि भयो भने
यो पोइन्ट
खै मैले हिजोदेखि मात्रै सुनेको अन्त।
तपाईहरुलाई देखाउने कोसिस गर्दैछु।
तिनवटा खुट्टा हो तारा चाहिँ छिर्ने ठाउँ।
जहाँ यहाँनिर छ यो पोइन्टदेखि चाहिँ तपाईँको जुन तपाईँको यो पोइन्टदेखि यहाँनिर चाहिँ भोल्टेज आउनुपर्ने हुन्छ। यो कनेक्टरबाट यहाँ एउटा दिएको छ टिप्स, अथवा यहाँनिर आउनुपर्ने हुन्छ। यो तपाईँले अब यहाँदेखिको भोल्टेज यहाँ आएको छैन भने यहाँदेखि जम्पर लाएर अथवा वायरको माध्यमबाट जम्पर लाउनु पर्ने छ, यहाँसम्म जोड्नु पर्ने अवस्था हुन्छ, अथवा यहीँ जोड्दा पनि हुन्छ। म यसलाई भोल्टेज टेस्ट गरेर देखाउने छु, किनकि यो हाम्रो भोल्टेज चाहिँ सिपियुबाट आउनुपर्ने हुन्छ 1.8 भोल्टेज, जसको लागि यो कनेक्टरलाई चाहिँ म जोडेको छु, कनेक्टरलाई म जोड्नेछु र चार्जिङलाई पनि म चार्जरलाई पनि म जोड्नेछु। 1.8 भोल्टेज आउनुपर्ने हुन्छ कम्तीमा।
माल त होइन, यहाँ सिङ्गु पाखा हालेको छ बसिरहेको।
होइन, उता लानुपर्ने कहाँको लिएर आउनु?
आउँदा हातले गएको थियो।
एउटा नेगेटिभमा र यसमा
झर्छ।
हाम्रो भोल्टेज 0 आइरहेछ, भोल्टेज आइरहेको अवस्था छैन यहाँनिर।
हिजो कि आज? छमा।
यसको मतलब के हो भने हाम्रो त्यहाँको ब्रेक चाहिँ सरी त्यहाँको ट्र्याक चाहिँ ब्रेक भएको अवस्था छ।
यो वहीँबाट
दिँदैन
अब हामीले
गरेर आएको नि त, वहीँबाट भाडा मिलाएर
तारको माध्यमबाट चाहिँ यसलाई जम्पर लाउनु पर्ने हुन्छ, जसको लागि
वहीँबाट भाडा मिलाइहाल्यो दुइटा गाडी।
मैले चाहेको मालिदिन्छु भन्दै रोलिङ गर्दैन अन्डा।
हामीले केही
अब एबी अघि माथिबाट छ नि, 1-2 लाख तानेको
उसले अलिकति खोब्रिनु पर्ने हुन्छ। यसको
त्यतिकै मार्ला। ढिलो मान्छे
निकै गाह्रो छ, यो त्यति सजिलो छैन यहाँ जम्पर हान्नलाई।
गोर्कीमा हुँदा पनि छोड्नु गाह्रो हुन्छ कि।
म कोसिस गर्दैछु,
दसैँमा अब पहिला भाडा लुकाएको चाहिँ छोड्छ होला।
म यतापट्टि पनि त्यस्तै गर्नेछु।
100 रुपियाँ थिएन।
बत्ती अफ भइदिएको अवस्था छ हाम्रो।
दाजु यसलाई हाल्ने।
मैले टर्च बाल्ने कोसिस गरिरहेको छु तर लाइट बलेन, ठिकै छ, तैपनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यसको कन्टिन्युटी म टेस्ट गर्नेछु यहाँबाटको यहाँ। अब सिधै म यहाँबाट यहीँ जम्पर जोडिदिन्छु म। त्यसको लागि जम्पर वायरको आवश्यकता पर्दछ।
भाडा काटेर दिनुहुन्छ नि। भर्खर लगाएको 10% भएर लाउने पनि भएछ। बिहान बिहान भर्खर हुँदैछ नि।
ट्राई गर्दैछु, त्यति सजिलो छैन। मैले जम्पर लगाइसकेको छु। अब भोल्टेज टेस्ट गरी हेरौँ, सक्सेस भयो कि भएन हाम्रो।
अर्को भाइ आएको छ हाम्रो यहाँ।
1.9, 1.9, 1.9 भोल्टेज आइरहेछ। 1.9 हाम्रो भोल्टेज त आयो। अब हाम्रो चार्ज सक्सेस भयो कि भएन, चार्ज हुँदैछ कि छैन हेरौँ है।
हेलो, जङ्गल होइन त? ए चढिसक्यो। ए को बोलेको? कहाँबाट पो आएको? यी पट्टिबाट होइन? डिएम सरको?
पर्सेन्ट बढ्नुपर्छ हाम्रो, पर्सेन्ट बढ्यो। अघिको जस्तो हाम्रो साइन अथवा सिग्नल देखाउनु छोडेको छ, हाम्रो चार्जिङ हुन थालेको छ। यस्तो तरिकाले चाहिँ यो विशेष गरी स्यामसङ कम्पनीको मोबाइलहरूमा यस्तो प्रकारको समस्या आएको खण्डमा हामीले यसरी समस्याको समाधान गर्न सक्छौँ। पावर बटन कनेक्सनमा म टच गर्छु, 1%।
म त ट्रकमा हिँडेको नि त।
अब मोबाइल हाम्रो म अन गरेर पनि देखाउनेछु।
होइन, अनि क्यारेट
हाम्रो मोबाइल पनि अन भइसकेको छ।
सुमन सर, सर भन्नुभयो हाम्रो सर।
यी यस्ता साना साना कुराहरूले पनि हाम्रो मोबाइलमा समस्या आउने गर्दछ अथवा ल्याउने गर्दछ। मोबाइल रिपेयरिङको लागि तपाईँले अति नै मिहिनेत गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्किट सम्बन्धी राम्रो ज्ञान लिनुपर्ने हुन्छ र सर्किटमा प्रयोग भएका कम्पोनेन्टहरूको कामको बारेमा थाहा हुनुपर्ने हुन्छ तपाईँले, नत्र तपाईँले सक्सेस पाउनुहुने छैन मोबाइलको लागि, मोबाइल मर्मतको लागि। सरी, यसको टच खराब जस्तो छ।
अघि बिदा भएको नि।
के छ, यसको मतलब हामी सक्सेस भइगएको छौँ। यो यस्तो प्रकारले हामीले चाहिँ नर्मली एउटा जम्पर लगाएर चाहिँ मोबाइलको यस्तो प्रकारको समस्याको अथवा यस्तो प्रकारको समस्या आएको खण्डमा समाधान गर्न सक्छौँ।
म त हिजो आएको नि।
फेरि पनि म तपाईहरुलाई देखाउँदैछु। मैले यो थर्मिस्टर रजिस्टरमा जम्पर हानेको छु, जुन यो 33 नम्बर अथवा तलबाट काउन्ट सिधै गर्नुपर्ने 17 नम्बर पिन, तलमाथि तलमाथि काउन्ट गर्दै आउनु भने 33 नम्बर पिनबाट चाहिँ यो वायर ल्याएर मैले जम्पर गरेको छु। यति भन्दै आजको मेरो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँको जीवन पनि सक्सेस होस्, सफल रहोस्, यही कामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।